आज चाहिँ मैले बाख्राहरूको लागि नयाँ गोठ बनाउने र बाख्राहरूलाई लगेर जाने भ्लग बनाएको छु। के मैले सक्छु होला त?
ल, मैले चाहिँ चट्टसँग यो लिएर आइसकेको छु होइन, देख्न सक्नुहुन्छ। यसले चाहिँ चट्ट गोठ बनाउने कार्यक्रमहरू हुन्छ र हाम्रो चाहिँ यहाँ माथि गोठ ल्याउनु लाग्यो। त्यो भएको कारणले चाहिँ अब ल्याउँदैछौँ। बाटो भनेको चिज यस्तो छ, अलिकति गह्रौँ टाइप पनि छ यो चाहिँ। त्यो भएको कारणले गर्दा होइन।
ल, मेरो गोठ चाहिँ होइन टक्कसँगले यस्तो भइसकेको छ र अब चाहिँ बाख्राहरू के के हुन्छ लिएर हाल्ने हो काम भनेको। यस्तो भएको छ चट्टसँग आगो फुक्ने, त्यहाँ चाहिँ म सुत्ने हो यहाँ चाहिँ। त्यही हो, सबैजनाले साथ सपोर्ट दिनु होला मलाई र त्यही हो। अब बाख्राहरू राखेपछि भेट्छु है त। हामी चाहिँ यति बेला चाहिँ चट्टसँगले बाख्राहरूलाई चाहिँ गोठमा, नयाँ गोठमा बनाएको ठाउँमा चाहिँ लानु लाग्दैछौँ। र गोठा बाख्राहरू चाहिँ यहाँ होइन चट्टसँगले चट्ट र गाईहरू चाहिँ त्यहाँ छ। हामी चाहिँ यति बेला चाहिँ अब गोठतिर बनाएको छौँ र त्यहाँ सार्न लागिरहेछौँ र बाख्राहरू सबैले लिएर मैले बनाएको गोठमा चाहिँ बाँधिसकेको छ र यहाँ देख्न सक्नुहुन्छ यहाँतिर चट्ट पर गाई पनि छ र यता चाहिँ म छु। यहाँ मैले आगो पनि बालिसकेको छु र अब चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ मेरो सुत्ने ठाउँ हो होइन। यहाँ चाहिँ अब यो म्याटिसहरू ओछ्याएर भरे ओछ्यानहरू पनि लिएर आउँछु म सुत्ने बेला र यतै सुत्नेवाला छु र भोलिसम्म यतै बस्नेवाला छु। के हुन्छ कसो हुन्छ राति त्यो सब म तपाईँहरूलाई देखाउनेवालामा छु होइन। यो चाहिँ डे वान भयो, डे टूको भ्लगमा चाहिँ त्यो आउँछ र अहिलेको लागि चाहिँ मौसम यस्तो छ, पुरै पानी पर्ला जस्तो होइन। तपाईँहरूले चाहिँ डे टूको लागि चाहिँ कमेन्ट गर्नु होला र म चाहिँ यतै बस्नेवाला छु, यतै खानेवाला छु, सबै यतै गर्नेवाला छु। र आजको भिडियो चाहिँ मैले यो गोठ बनाएको पुरै बनाएको छु र यहाँ बारहरू चाहिँ हालेको छ मैले होइन अघि भर्खर, त्यो चाहिँ मैले गर्नु पाइनँ। र भोलि चाहिँ म यतै सुत्नेवाला छु, यतै गर्नेवाला छु आज। त्यो चाहिँ भोलिको भ्लगमा आउँछ, तपाईँहरूले चाहिँ हेर्न नछुटाउनु होला भन्न चाहन्छु।